नमस्ते। अहिले चाहिँ म अलग आर्ट हबमा छु। मेरो साथमा हुनुहुन्छ मण्डल साम्पाङ सर। यो संस्थाको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। उहाँ त्योभन्दा पनि उहाँको परिचय चाहिँ एउटा स्रष्टाको रूपमा पनि हो। पहिलो परिचय सङ्गीतकार हुनुहुन्छ विशेषतः। पहिला पहिला चाहिँ उहाँ गाउने लेख्ने पनि गर्नुहुन्थ्यो, तर अहिले बढी चाहिँ सङ्गीत सिर्जना गर्नेमा उहाँ फोकस्ड हुनुहुन्छ अनि सङ्गीत सिकाउनुहुन्छ उहाँले। हाम्रो सङ्गीत गुरु हुनुहुन्छ मण्डल साम्पाङ सर। उहाँसँग म छोटो कुराकानी गर्छु आज। अहिले सर, अहिले चाहिँ के सिर्जना गरिरहनु भएको छ तपाईँले पछिल्लो समय?
पछिल्लो समयमा यो एउटा मिठो शब्द
हजुर।
नाकिमा नाकिमा तपाईँको यो एउटा मिठो शब्द रचनालाई मैले सङ्गीत गर्ने प्रयास गरेको छु र यसलाई यो सृजनालाई चाहिँ अब मिठो गरी रेकर्ड गरेर बजारमा ल्याउन चाहिँ बाँकी नै छ।
हजुर। हजुर। हामी अलिकति सुन्न सक्छौँ त?
ठिकै छ। थोरै एउटा स्थायी र अन्तरा। खोपी गएछौ पातमा प्रेम बतासै चुडाइ लगेछ, खोपी गएछौ पातमा प्रेम बतासै चुडाइ लगेछ, लेखी गएछौ बालुवामा गीत लहराई बगाइ लगेछ, लेखी गएछौ बालुवामा गीत लहराई बगाइ लगेछ। मुटुबाट माया उठै, मुटुबाट माया उठै, मुरी पोख्या थियो होला, फुल काँडासँग टेक्ने, फुल काँडासँग टेक्ने, स्वप्न देखेर थियो होला, स्वप्न देखेर थियो होला। पोखी गएछौ बतासै चुडाइ लगेछ, लेखी गएछौ बालुवामा गीत लहराई बगाइ लगेछ, लहराई बगाइ लगेछ। सुरुको सृजना हो, थोरै गडबडीहरू पनि आइरहेछ, यसलाई अब निखारेर मिठो गरी बजारमा ल्याउन बाँकी नै छ।
धन्यवाद सर। हजुर, यो मलाई अलिकति अप्ठ्यारो पनि लागिरहेछ, आफ्नै यो सिर्जना विज्ञापन गर्न आए जस्तो पनि भइरहेछ। म त्योभन्दा पनि अरू नै तपाईँले गर्नुभएको थियो होला, मण्डल सरले गर्नुभएको छ होला भनेर मैले चाहिँ अरू नै
ठिकै छ। मैले एउटा अर्को हाम्रो
केही बुझ्न आएको थिएँ। हजुर,
खोटाङको एकदमै रमाइलो मान्छे र साहित्य सङ्गीतलाई एकदमै रुचाउने र हाम्रो भावी पिँढी साथसाथ युवाहरूलाई प्रोत्साहन गराइराख्नु हुने हाम्रो बहुत कोसिस गर्छु।
कुन
यो डी स्केलमा छ र 6 8 बिट। यसलाई भर्खर बनाउँदै गरेको हुनाले त्यस्तो निखारिएको छैन। म अलिक म त दिल खोलेर हाँस्ने मान्छे, म त दिल खोलेर हाँस्ने मान्छे, म त दिल खोलेर रुने मान्छे, म त दिल खोलेर हाँस्ने मान्छे, म त दिल खोलेर रुने मान्छे, म भिन्न सोच्न हाँसो, हाँसिदिन्छु दिल खोलेर, रोइदिन्छु दिल खोलेर, हाँसिदिन्छु दिल खोलेर, रोइदिन्छु दिल खोलेर, म त दिल खोलेर हाँस्ने मान्छे। सुख पनि मेरै, दुःख पनि मेरै, सुख पनि मेरै, दुःख पनि मेरै, बाँचुन्जेल भोग्नु पनि सबै सबै मेरै, व्यसन पनि पिलिदिन्छु वेदनाको, व्यसन पनि पिलिदिन्छु वेदनाको, सन्तोषले बाँचुन्जेल सुख जिन्दगीको, म त दिल खोलेर हाँस्ने मान्छे। भर्खर बन्दैछ यो, बन्ने कोसिस।
मिठो भएको छ। खास चाहिँ मैले यो गीत नै तपाईँको पछिल्लो होला भन्ने लाग्थ्यो, हो पनि रहेछ, किनभने अब यो अलिकति पूर्ण हुनु पनि बाँकी, अलि माझी नबाँकी पनि तपाईँले भन्नुभयो है। यसका रचनाकार हाम्रो भोगेन एक्ले दाईलाई पनि हामी सम्झिरहेछौँ। जो
मैले उहाँलाई अब सुनाउन पाएको छुइनँ। मैले खोटाङ अस्ति जाँदाखेरि सुनाउने धेरै जमर्को गरेको थिएँ, तर उहाँ अलिक बिजी हुनुहुन्थ्यो र म पनि थोरै व्यस्त भएर 4 दिन बसे पनि हाम्रो एकछिन भेट भएको थियो, सुनाउने मौका चाहिँ मिलेको थिएन।
हजुर हजुर
र अब यो गीत अझै बन्ने क्रममा छ र उहाँलाई एकचोटि भेटेर यो गीतलाई कसो गर्दा हुन्छ भनेर उहाँसँग अझै म परामर्श लिनेछु।
हजुर हजुर। उहाँ चाहिँ अब गाउँ सहर गरिरहनुहुन्छ, अहिले चाहिँ तत्काल गाउँमा हुनुहुन्छ होइन, के अरे भोगेन एक्ले दाई। हङकङ पनि लामो समय बस्नुभयो र गाउँ फर्केर देश फर्केर अहिले एउटा कृषिमा पनि त्यतिकै समय दिइरहनु भएको छ, कहिलेकाहीँ सहर आउने गरिरहनुहुन्छ। अहिले चाहिँ मलाई लाग्छ एउटा कुनै प्रोजेक्ट, गाउँको स्थानीय प्रोजेक्टमा दाई व्यस्त हुनुहुन्छ होला। उहाँले यो सुन्न सक्नुहुनेछ, होइन भने पनि पछि कुनै बेलामा सुन्नुहुने नै छ। जस मलाई चाहिँ यो नयाँ सिर्जनाहरू, यसरी नयाँ कम्पोजिसनहरू सुन्दा चाहिँ एउटा खालको ऊर्जा हुन्छ होइन, सुनिराखेको भन्दा पनि।
नमस्ते।
नमस्ते, ऊर्जा एक खालको मिल्छ। जस्तै यहाँ लिरिक्समा भनिया रहेछ, म त दिल खोलेर हाँस्ने मान्छे, म त दिल खोलेर रुने मान्छे, म भित्र नहाँसु लुक्छ न आँसु, हाँसिदिन्छु दिल खोलेर रोइदिन्छु दिल खोलेर भनेर छ। अलिकति भावको बारेमा बताइदिनुहोस् न, यो गीतले के भन्छ?
यो भनेको एउटा स्वच्छ मन भएको व्यक्ति जो उहाँ पनि त्यस्तै हुनुहुन्छ, एकदम खुल्ला हृदयको र जसलाई पनि सहयोग गर्न एकदमै तम्सिनुहुन्छ र अरूको दुःख देखिसक्नुहुन्न र कहिलेकाहीँ उहाँ अरूलाई पीडा परेको बेला सुख दुःखमा एकदमै साथ दिनुहुन्छ।
हजुर हजुर हजुर
कसैलाई अप्ठ्यारो परेको बेला उहाँ हेरिसक्नुहुन्न, त्यही उहाँकै भाव जस्तै लाग्छ, उहाँको जिन्दगी जस्तै त्यही छ। यो गीतमा पनि त्यही छ, एउटा स्वच्छ सहयोगी भावना भएको मान्छेको।
हजुर। अब हामी चाहिँ अहिले अलग आर्ट हबमा छौँ र क्लास पनि सुरु हुन लागेको छ। यहाँ साथीहरू हुनुहुन्छ, एकजना स्टुडेन्ट यता हुनुहुन्छ।
नमस्ते,
तपाईँको नाम के?
म प्रकाश बस्नेत।
त्यसै गरी एकजना भाइ यता पनि हुनुहुन्छ हाम्रो। भाइको नाम चाहिँ के हो?
नमस्ते।
उहाँहरू अरू साथीहरू पनि आउनुहुँदैछ। अब क्लास सुरु हुनै लागेछ। मण्डल सर हाम्रो शिक्षक पनि हुनुहुन्छ। सर, यो हाम्रो क्लासहरूको बारेमा चाहिँ, अलग अार्ट हबको क्लासहरूको बारेमा चाहिँ के छ विशेषता हाम्रो, अलिकति बताइदिनुहोस् न।
क्लासहरू हाम्रो अब रेगुलर चल्ने क्लासहरू चलिरहेकै छ। बिहान 6 बजीदेखि 9 बजीसम्म कन्टिन्यू एक एक घन्टा क्लास हुन्छ। अल्टरनेट क्लास भइरहेछ, एक दिन मिलाएर। र बेलुका पनि 5 बजीदेखि 7 बजीसम्म क्लासहरू चलिरहेको छ अहिलेलाई। र प्रत्येक शनिबार चाहिँ हामी अलग शनिबारको नामदेखि हामी कार्यक्रम गरिरहेको छौँ र प्रत्येक स्रष्टाहरूलाई पनि सम्झने क्रममा अब हामी स्मृति कार्यक्रमहरू गर्दै आएका छौँ र अन्य कार्यक्रमहरू पनि भइरहेको छ। जस्तै अन्य ठाउँतिर हामीलाई आमन्त्रण हुँदाखेरि त्यहाँ पनि हामी जाने गरेका छौँ र विशेष गरी यो विद्यार्थीकै लागि, विद्यार्थीको प्रगति, हौसला, प्रोत्साहनकै लागि हामीले यो क्लासहरूलाई अहिले निरन्तर अगाडि बढाइराखेका छौँ। त्यस्तै छ क्लासहरू।
हुन्छ, अब क्लास पनि सुरु हुने समय हुने लागेको छ। सरको यो सिर्जना बिस्तारै अब यो फाइनल हुनेछ, माझिनेछ। कार्यक्रममा हामी प्रस्तुत अवश्य पनि गर्नेछौँ आगामी कार्यक्रममा। यो यहाँहरूले सुन्न पाउनुहुनेछ। म पछि फेरि अरू अपडेटहरू लिएर आउँछु। अहिले चाहिँ बिदा चाहन्छु। स्टे ट्युन्ड है, सब्सक्राइब गर्नुहोला। अहिलेलाई बिदा चाहन्छु।